हेलो साथीहरू, नमस्कार अनि हार्दिक स्वागत छ आजको यस भिडियोमा। आज म मौरीको घारको सुपर बक्स कसरी जोड्ने, कति साइजको हुनुपर्छ भन्ने कुरा तपाईँहरूलाई म जानकारी गराउन लागिरहेको छु। यहाँनिर देख्नुहुन्छ सानो फल्याक छ। यो फल्याकमा म प्लेनर लगाउनेछु। प्लेनर लगाएर म यसलाई हामीलाई चाहिने आवश्यक टुक्राहरू चाहिँ म काट्नेछु अनि त्यस पछाडि जडान गर्ने सम्पूर्ण जानकारी तपाईँहरूलाई दिनेछु। यो भिडियो हेरेर चाहिँ तपाईँले मौरीको घार बनाउन सक्नुहुन्छ। सुपरको बक्स जडान गरे जस्तै नै हो अर्को ब्रुड च्याम्बरको मुनिको पनि, तर मलाई आज यो सुपरको बक्स जडान गर्ने काम भएको कारणले यो भिडियो कतिपयको अब ब्रुड च्याम्बरमा मात्रै मौरी राख्नु भएको हुन्छ र सुपर दिनु पर्ने अवस्थामा पनि सुपर बक्स नहुँदाखेरि अनि त्यति राम्रोसँगले मह चाहिँ हार्भेस्ट गर्न सकिराख्नु भएको छैन भने सुपर तपाईँले आफैले पनि बनाउन सक्नुहुन्छ। र फ्रेमहरू बनाउने कसरी बनाउने भन्ने बारेमा मेरो पुरानो भिडियोहरू हेर्नु होला र तपाईँले त्यो भिडियोहरू हेरेर चाहिँ घार आफै बनाउन सक्नुहुन्छ है त। मैले यो फ्ल्यागलाई प्लेनर लगाइसकेको छु। अब यसलाई हामीले साइजिङ गर्नेछौँ। साइजिङ गर्नुपर्ने हुन्छ। साइजिङ गर्नको लागि मसँग यहाँनिर एउटा सुत छ। म सुत हालेर सिधा यसलाई साइजिङ गर्नेछु। यो फ्ल्यागलाई चाहिँ हामीले 5 इन्चको साइजिङ गर्नुपर्ने हुन्छ। तपाईँहरूले यसलाई 5 इन्चमा साइजिङ गर्नु होला। हामीलाई 5 इन्चमा साइजिङ गरेर टुक्रा टुक्रा हालेर काट्नुपर्ने हुन्छ। म 5 इन्चको साइजिङ गर्दैछु। सुपरको बक्स चाहिँ 5 इन्चको हुन्छ है हाइट चाहिँ। साथीहरू, हाम्रो यो 5 इन्चको साइजिङ भइसकेको छ। अब यसलाई हामी नापेर टुक्रा टुक्रा गरेर काट्नुपर्ने हुन्छ। हामीले यसलाई म नापेर काट्नेछु। यो तक्ता तपाईँले यो सुपरको लागि यो तक्ताको मोटाइ भनेको तपाईँको घारको लागि हाम्रो 6 लाइनको कम्तीमा 6 लाइन तपाईँले 1 इन्चको मोटाइको बनाउनु भयो भने हुन्छ। तपाईँले यो फ्ल्यागलाई चाहिँ 4 पिस गर्नुपर्ने हुन्छ। 4 पिसमा दुई पिस चाहिँ 14 इन्चमा टुक्रा गर्नु होला। 2 पिस 14 इन्चमा टुक्रा गरेपछि 2 पिस चाहिँ 13 इन्च, 13.5 इन्चमा तपाईँले एक लाइन गरिराख्नु होला। 13.5 इन्चमा चाहिँ एक लाइन गरिराख्नु होला। अर्को दुई पिसको चाहिँ यहाँ काटेपछि साथीहरू, मैले यो दुई पिस 14 14 इन्चको र यो दुई पिस 13.5 इन्चको काटिसकेको छु। 14 इन्च, 14 इन्च, यो दुईवटा 14 इन्चको भयो। यसलाई चाहिँ हामीले 14 इन्चकोलाई चाहिँ यो लिस्टी राख्ने, के अरे फ्रेम राख्ने यसरी खाँच खोल्नुको लागि हो यो 14 चाहिँ। अनि यो भनेको 13.5 इन्चमा एक लाइन बढी राख्नु होला, 13.5 इन्चमा थोरै बढी राख्नु होला एक लाइन। अब यो चाहिँ भनेको यो खाँच खोल्ने साइडको पट्टि हामीले ठोक्नको लागि हो है। यसरी हामीले दुईवटा 13.5 इन्च, दुईवटा 14 इन्चमा गरेर हामीले टुक्रा गरिसकेका छौँ है त। 4 पिस हामीले यसरी टुक्रा गरिसकेका छौँ। साथीहरू, म अब यो चारवटा टुक्रामध्ये 13.5 इन्चको यो दुईवटा टुक्रालाई चाहिँ यता राख्नेछु, यसलाई अलग्गै। र यो 14.5को यो दुईवटा टुक्रालाई चाहिँ म यो टेबल मेसिनमा खाँच खोल्नेछु है त। म यो दुईवटालाई चाहिँ खाँच खोल्नेछु। खाँच खोल्नको लागि मैले हामीले यो खाँच खोलेको पट्टिबाट होइन कि यो मुनिपट्टिबाट चाहिँ यसरी लेभल बटमको लागि हामीले यसरी तक्ती राखेर यसरी राखेर अनि हामीले काँची कटिङ गर्नुहुन्छ। तिनवटा काटिदिनुहोस्, बिच छेउमा, बिचमा र माथि टपमा। अब यहाँनिर हेर्नुहोस् है, यो खाँच खोलेको भाग हुन्छ होइन, यो खाँच खोलेको भाग। अब यत्रो हामीले खोलेर यो खाँच खोलेर अनि यो साइडको पनि हामीले यसरी कटिङ गर्दाखेरि हामीलाई धेरै मेहनत गएको छ। त्यो भएर यो नफुटोस् भन्नको लागि चाहिँ हामीले यहाँनिर ड्रिलले सानो उसले चाहिँ ड्रिलले चाहिँ हामीले सानो बिटले चाहिँ प्वाल पारेर काटी ठोक्यौँ भनेदेखि नफुट्ने सम्भावना बेसी हुन्छ है त। नफुट्ने सम्भावना बेसी हुन्छ। हुन त अब बिट छँदै छैन, सानो छँदै छैन भनेदेखि हामीले त्यतिकै पनि ठोक्न सक्छौँ, तर कहिलेकाहीँ फुटिदिन्छ कि, त्यो भएर नफुटोस् भन्नको लागि चाहिँ हामीले पहिल्यै तिनवटा प्वाल पार्यौँ भनेदेखि एकदमै बेटर हुन्छ। अनि म फेरि अर्कोपट्टि फेविकल लगाउँदैछु। फेविकल लगाएर त्यहाँसँगले म बक्स जोडेर तपाईँहरूलाई देखाउँछु। ल, ल फेरि अब हामी अर्कोपट्टि बोथ साइड फेविकल लगाउनेछौँ। पहिला यसरी लगाउँछ र लगाउँछौँ। अर्को काटेको फेरि अर्को आकर्षक सुपरको बक्स हाम्रो तयार भइसकेको छ है त। यसरी बक्स जोड्न सक्नुहुन्छ, ट्राई गर्नुहोला। र आफैले घार बनाउनु भयो भने बिना लगानी गर्न सकिने व्यवसाय मौरी व्यवसाय भनेर मैले बारम्बार भनिरहेको छु र यसमा राम्रो आम्दानी पनि छ। यो एकदमै राम्रो सम्भावना भएको व्यवसाय हो मौरी व्यवसाय। अब यो सुपर अब यहाँ लगेर राख्यौँ, चडक्क भइसकेको छ यतातिर हैन। अब यसलाई अब अलिअलि मिलाउनु पर्ने हुन्छ। अनि इनर कभर, आउट कभर र आसन बोर्ड बनाउन बाँकी छ। र यसरी बनाउनु होला। र यो सुपर बक्स मैले जसरी जोड्न सिकाएँ सेम तरिकाले, अलिकति ठुलो मात्रै हो यो। यो 5 इन्चको हुन्छ भने यो 8 इन्चदेखि 8.5 इन्चको हुन्छ। तपाईँले 8 इन्चको बनाउँदाखेरि पनि हुन्छ। फ्रेम 7.5 इन्चको बनाउनुहोस्, यो फ्रेमको हाइट है। यो 8 इन्चको बनाउनुहोस्, यो 5 इन्चको बनाउनुहोस् र यसको भित्रको फ्रेम 4.5 इन्चको बनाउनुहोस्। That's it, सक्यो है। त्यति हो घार बनाउनुको लागि, केही समस्या छैन। फ्रेम कसरी बनाउने अन्य मेरो भिडियोहरू हेर्नुहोला। इनर कभर कसरी बनाउने भन्ने कुराहरू त्यो मैले सबै कुरा भिडियोहरू बनाएको छु। मेरो भिडियोहरू हेरेर चाहिँ तपाईँले मौरीको घार बनाउनको लागि तपाईँलाई सबै कुराको लागि सजिलो हुन्छ भन्ने लाग्छ। र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो अनुरोध छ। यति भिडियो हेरिसके पछाडि तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ र यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नको लागि नछुटाउनु होला, ताकि तपाईँको कमेन्टले, तपाईँको सल्लाह सुझावले अझै यस्ता भिडियोहरू बनाउनको लागि मलाई उत्साह मिल्नेछ। भिडियो हेरिदिनु भएको लागि हस् धन्यवाद।